तर त्यस्तो कुन प्रार्थना हो जुन प्रार्थना परमेश्वरले चाँडै मात्रामा सुन्नुहुन्छ? त्यस्तो कुन प्रार्थना हो जुन प्रार्थनाको उत्तर परमेश्वरले दिई पनि हाल्नुहुन्छ? धन्यवादी प्रार्थनाले नि उसले आफ्नो जीवनमा भएको असल कुराको थाहा गर्छ, कदर गर्छ र स्वीकार गर्छ। किन धन्यवादी प्रार्थनालाई उहाँले मन पराउनुहुन्छ भनेदेखिलाई, किनभने धन्यवादी प्रार्थनाले जहिले पनि परमेश्वरलाई श्रेय दिन्छ। ल, आज हामी यो विषयलाई हेर्नेछौँ, परमेश्वरलाई मन पर्ने प्रार्थना भन्ने विषयलाई। हामीले धेरै किसिमको प्रार्थनाहरू हामी गरिरहेको हुन्छौँ, होइन? कहिलेकाहीँ हामी समर्पणको प्रार्थना गर्छौँ, कहिलेकाहीँ रोगी बिरामी हामी प्रार्थना गर्छौँ, कहिलेकाहीँ धन्यवादको प्रार्थना हामी गरिरहेको हुन्छौँ, कहिलेकाहीँ हामी त्यो मिडिएटरको अन्तर्विन्तीको प्रार्थनाहरू हामी गरिरहेको हुन्छौँ, होइन? कहिलेकाहीँ हुन्छ नि शब्दमा व्यक्त नगरिन सक्ने खालको प्रार्थनाहरू हामी गरिरहेको हुन्छौँ। त्यो सबै प्रार्थनाहरू उचित छ अनि त्यो सबै प्रार्थनाहरू बाइबलीय छ अनि सही छ त्यो प्रार्थनाहरू। तर त्यो प्रार्थनाको बिचमा पनि आज हामीले एउटा कुरोलाई छुटाउनु नहुनेछ, जुन कुरोहरू चाहिँ हाम्रो जीवनमा हामीले लगातार रूपमा गरिरह्यौँ भनेदेखिलाई त्यो कुरो परमेश्वरलाई असाध्यै मनपर्छ। अहिलेसम्म हामीले गरिरहेको प्रार्थनाहरूमा हामीले कतिवटा कुरो मिसहरू हामीले गरिरहेको हुन्छौँ, तर त्यो मिस भएको कुरो आज हामी हेर्न लागिरहेको छौँ, जुन चाहिँ परमेश्वरलाई मनपर्ने प्रार्थना। कस्तो हुन्छ त परमेश्वरलाई मनपर्ने प्रार्थना? अर्को शब्दमा त्यो कुन प्रार्थना हो जुन प्रार्थना परमेश्वरले सुनिहाल्नुहुन्छ, अनि त्यो कुन प्रार्थना हो जुन प्रार्थनाको उत्तर परमेश्वरले दिइहाल्नुहुन्छ, त्यो कुन प्रार्थना हो जुन प्रार्थना परमेश्वरले हुन्छ नि होल्ड ब्याक गर्नुहुन्न। किनभने बाइबलमा तपाईँलाई हामीले हेऱ्यौँ भनेदेखिलाई कतिजनाको प्रार्थनाको उत्तरलाई दानियल किताब अनुसार होल्ड पनि गरेको छ, 21 दिनसम्म त्यो प्रार्थनाको उत्तर दिएको नदिएको घटनाहरू छ, होइन? तर त्यस्तो कुन प्रार्थना हो जुन प्रार्थना परमेश्वरले चाँडै मात्रामा सुन्नुहुन्छ? त्यस्तो कुन प्रार्थना हो जुन प्रार्थनाको उत्तर परमेश्वरले दिई पनि हाल्नुहुन्छ? बाइबलमा त्यसको छर्लङ्गै कुरोहरू हामी प्रष्ट रूपमा हामी पाइरहेको हुन्छौँ, तर त्यसलाई हामीले हुन्छ नि पवित्र आत्माको सहायता मार्फत नहेरेको कारणले गर्दाखेरि जस्ट हामी सर्ट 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 हामी सिद्ध्याउनुको लागि त्यो कुरोहरू पढी मात्र रहेको हुन्छौँ, मैले गरेँ भन्नुको लागि हामीले त्यो कुरोलाई गरी मात्र रहेको हुन्छौँ। फिलिपी 4:6 पद यसरी भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। सबैले धन्यवादसहित भनिदिनुहोस् त। फेरि पनि धन्यवादसहित भनिदिनु भएको होस्। किनभने एकचोटिको एकजना मानिसले प्रार्थना गरिरहेको रहेछ अनि त्यो प्रार्थनाको उत्तर कहिले पनि सुनेको जस्तो भएन अरे। अनि एकचोटि फेरि परमेश्वरलाई उसले सोधे अरे, प्रभु किन मेरो प्रार्थना तपाईँले सुन्नुहुन्न? प्रभुले जवाब दियो अरे, तैँले प्रार्थना गरेको छैनस्, तैँले त गनगन मात्रै गरिरहेछस् भनेर भन्यो अरे। तर गनगनै भयो भने परमेश्वरले सुन्नु हुँदो रहेछ, होइन? सुन्नुहोस् ल, कुनै कुरामा यहाँ के भन्छ भने, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। अनि त्यसको फेरि इफेक्ट के हुन्छ भनेदेखिलाई चाहिँ, र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। सी, प्रार्थनाको उत्तर चाहिँ के हुनुपर्छ? तर समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। प्रभुको वचन हेर्नुहुन्छ, सबै कुरोभन्दा आफ्नो हृदयलाई सुरक्षा गर। त्यो रक्षा चाहिँ कहाँबाट आउँदो रहेछ? हाम्रो मनलाई शान्ति चाहिएको छ, पिस अफ माइन्ड हामीलाई चाहिएको छ। त्यो सबै कुरो कहाँबाट आउँदो रहेछ भन्दै गर्दै गर्दाखेरि के भन्छ भने 4:6 कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर भन्छ। हामीलाई चिन्ता गर्नु, टेन्सन गर्नु कतिवटा ठाउँहरू छ। अहिले हामीले यदि टेन्सन चिन्ताको त्यो बहाना हामीले खोज्यौँ भनेदेखिलाई ए प्रशस्तै छ हाम्रो लागिलाई, होइन? सङ्गतिमा आउनुभन्दा अगाडि पनि हुन्छ नि, मैले चटाचुटुक्क ओछ्यान मिलाएको फेरि जस्तोको तस्तै पारो होला। त्यो चिन्ता गर्ने, त्यो टेन्सन गर्ने कतिवटा कुरोहरू छ, होइन?
तर पावलले यसरी भन्दैछ, कुनै कुरामा चिन्तित नहो। यदि कसैलाई चिन्तित हुनु छ भनेदेखिलाई पावलको हक छ यतिखेर ऊ चिन्तित हुनुको लागिलाई, किनभने उसले जेलबाट लेख्दैछ यो पत्र। उसँग एभ्री राइट छ टेन्सन मान्नुको लागिलाई, उसँग एभ्री राइट छ के हुन्छ नि भयङ्कर दुखी हुनुको लागिलाई। तर पावलले के भन्छ भने कुनै कुरामा चिन्तित नहो। यो 4:6 देखि हो। 4:4 पावलले के भन्छ? प्रभुमा सधैँ आनन्द गर भनेर सुरु गरेको छ। यदि दुखी हुनु, यदि टेन्सन मान्नु, यदि फिक्री मान्नु हो भनेदेखिलाई पावलसँग एभ्री राइट छ यो बेला, किनभने ऊ जेलभित्र थियो। तर जेलभित्र हुँदै गर्दै गर्दाखेरि उसले के भन्छ भने कुनै कुरामा चिन्तित नहो। पावलको अवस्था यस्तो थियो कि उसँग हुन्छ नि ऊ त एउटा डेथ रोमा बसेको कैदी जस्तो थियो त्यो बेला। त्यो बेलाको सम्राट नेरूको शासनकालभित्र रहेको विशेष त्यो बेलाको जेलर हो। अनि त्यो बेला यस्तो खालको ताडना दिन्थ्यो, यस्तो खालको सजाय दिन्थ्यो, मृत्युदण्डको सजायहरू दिइरहेको हुन्थ्यो। पावल त यस्तो बेलामा ऊ बसिरहेको छ कि ऊ चाहिँ डेथ रोमा हुन्छ नि, मृत्युलाई पर्खेको कैदी जस्तो गरेर। आफै विचार गर्नुभएको होस्, यदि कसैलाई बिराम लागेको छ, अबको 3 महिनामा ऊ मर्दैछ भनेदेखिलाई उसलाई कति ठुलो टेन्सन हुन्छ। सबै कुरोको उसलाई हुन्छ नि, मतलब त्यो बिरामले उसलाई मार्नु भन्दा पनि सोचले उसलाई मारिसकेको हुन्छ नि। तर पावल त्यस्तो मृत्यु पर्खिरहेको अवस्थामा उसले के भन्छ भने कुनै कुरामा चिन्तित नहो भनेर भन्छ। तर पावलले के भन्छ नि, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा त्यो पनि धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हो। यो चाहिँ गरिने प्रार्थनाको तरिका हो। कसरी गर्नुपर्ने रहेछ त? कुनै कुरोमा चिन्तित नहो। चिन्ता हुन्छ त्यही भएर चिन्तित नहुनु भनेको, चिन्तित नभएर चाहिँ चिन्तित नहुनु भनेको होइन, चिन्ता हुन्छ र त्यही भएर चिन्तित नहो भनेर भनेको। तर चिन्तित नहुनुको लागि, चिन्तालाई रिप्लेस गर्नुको लागि चाहिँ अर्को एउटा विशेष यो पावलले ठुलोभन्दा ठुलो हतियार चाहिँ के दिएको छ भनेदेखिलाई चाहिँ चिन्तित नहुनुको लागिलाई जस हुन्छ नि म चिन्ता गर्दिनँ भनेर सोचेर मात्र होइन, तर ठिक चिन्तालाई रिप्लेस गर्नुको लागि चाहिँ उसले के भन्छ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा, त्यो पनि के सहित, धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन् भनेर भन्छ। राइट आफ्टर यो प्रार्थना गर्दै गर्दाखेरि पावलले यसको उत्तरमा, यसको शक्तिमा के पनि भन्छ भने, र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। यो काठमाडौँ प्रिन्टको बाइबल हो, हेर्नुहोस् ल। पुरानो नेपाली बाइबलले यही वचनलाई यसरी भन्छ, कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवादसहित परमेश्वर कहाँ जाहेर गरिउन्। र सारा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका विचारहरू ख्रीष्ट येशूमा रक्षा गर्नेछ। आमेन भनिदिनु भएको सुन्नुहोस् ल। परमेश्वरलाई मन पर्ने प्रार्थना मैले भन्दै गर्दै गर्दाखेरि यो प्रार्थना म तपाईँलाई भनिरहेको छु, धन्यवाद सहितको प्रार्थना जो परमेश्वरलाई साह्रै मनपर्छ। यो प्रार्थनाको विषयमा तपाईँलाई बताइरहेको छु। सबले मसँग हुन्छ, धन्यवाद सहितको प्रार्थना। फेरि पनि धन्यवाद सहितको प्रार्थना। यो कुरालाई धन्य प्रार्थना आफैमा पनि महत्त्वपूर्ण कुरा छ, तर त्यो महत्त्वपूर्ण कुरा भए तापनि जब त्यो प्रार्थनाभित्र हामी धन्यवादलाई हामी एट्याचमेन्ट ल्याइरहेको छौँ भनेदेखिलाई त्यो प्रार्थना परमेश्वरलाई मन पर्दो रहेछ। यो चाहिँ यस्तो, तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँको कुनै कुनै साथी छ, उसलाई चाहेको बेलामा मात्र तपाईँलाई कल गर्छ भनेदेखिलाई तपाईँलाई कस्तो लाग्छ? राम्रो लाग्दैन नि, होइन? होइन? तर उसलाई नचाहेको बेलामा पनि तपाईँले गर्नुभएको सहायतालाई हुन्छ नि सम्झेर thank you so much भन्छ भनेदेखिलाई, होइन, तपाईँलाई धन्यवाद त्यो शब्द बारम्बार ल्याइराख्छ भनेदेखिलाई अर्को पालि उसलाई सहायता चाहिँदाखेरि तपाईँलाई मन हुन्छ नि त्यो व्यक्तिलाई दिनुको लागिलाई। हेर्नुहोस् ल, धन्यवाद यस्तो शब्द हो नि, धन्यवाद एउटा यस्तो कुरा हो, सुगन्ध मगमग बास्ना आएको जस्तो भइरहेको हुन्छ। जब हामी धन्यवाद सहितको प्रार्थना हामी ल्याउँछौँ भनेदेखिलाई परमेश्वरलाई त्यो प्रार्थना मन परिरहेको हुन्छ।
अनि धन्यवाद छैन, डाइरेक्ट हुन्छ नि मागको कुरोहरू। यहाँ के भन्छ भने कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जानु हो र समझले यो बिन्तीहरू भयो, कतिवटा कुरोहरू छ, फिक्रे कुरोहरू छ, धन्यवाद सहित छैन भनेदेखिलाई चाहिँ त्यो तपाईँ र मेरो साथी जस्तो हो, जसलाई उसलाई खाँचो परेको बेला मात्र मागिरहेको हुन्छ, होइन? अनि त्यही भएर अघि सुरुवातमा भने तैँले प्रार्थना गरेको गनगन गरेको थाहा नै भएन, होइन? तर जब हामी परमेश्वरलाई हाम्रो धन्यवाद सहितको प्रार्थना हामी चढाउँछौँ भनेदेखिलाई परमेश्वरलाई यो मन पर्दो रहेछ। यो मैले तपाईँलाई विशेष मैले जस्ट बनाएर भनेको मात्र होइन, तर बाइबलमा यदि धन्यवाद सहितको प्रार्थनालाई तपाईँले स्टडी गर्नुभएको छ भनेदेखिलाई it really works. त्यसले काम गरेको कुरोहरू हामी थाहा पाइरहेको हुन्छौँ। प्रार्थना मात्रै होइन, त्यो अभिव्यक्ति मात्रै होइन, तर त्यो प्रार्थनाभित्र, त्यो अभिव्यक्तिभित्र जब जब कुनै मानिसले धन्यवादलाई थपिदिएको छ, त्यहाँभित्र हामी के थाहा पाउँछौँ भनेदेखिलाई त्यो कुरोले ठुलोभन्दा ठुलो महान कामको अनि आश्चर्य कामको जन्म त्यहाँनिर दिएको हामी थाहा पाइरहेको हुन्छौँ। बाइबलमा तीनवटा घटनाहरू छ, जुन घटनाको बिचबाट हामी थाहा पाउँछौँ कि कसरी परमेश्वरले धन्यवाद सहितको प्रार्थनाको उत्तर चाँडै मात्रामा दिनुहुन्छ, कसरी परमेश्वरले धन्यवाद सहितको त्यो बिन्तीहरूलाई छिट्टोभन्दा छिट्टो सुन्नुहुन्छ। बाइबलमा तीनवटा कुरोलाई हामी थाहा पाइरहेको हुन्छौँ। हेर्नुहोस् ल, किन परमेश्वरलाई धन्यवाद सहितको प्रार्थना मनपर्छ? लुकाको किताब 17 अध्यायलाई तपाईँले झिकिदिनु भएको होस् न। लुका 17 अध्यायमा तपाईँले 10 जना कुष्ठरोगीको घटनालाई तपाईँले पाउनुहुन्छ। 17:11 देखि तपाईँले हेर्नुभयो भनेदेखिलाई कतिजना कुष्ठरोगी अरे? 10 जना कुष्ठरोगी। यो 10 जना मध्येमा एकजना चाहिँ आउटकास्टेड जाति हुन्छ, सामरी भन्ने जाति हो। 9 जना चाहिँ उनीहरू यहुदीहरू हुन्छ। दसैँजनालाई येशूले के भन्नुहुन्छ भने जाऊ आफैलाई पुजारी कहाँ देखाऊ, जुन चाहिँ लेवी व्यवस्थाको रीति अनुसार थियो, आफूलाई पुजारी कहाँ प्रेजेन्ट गर्नु पर्थ्यो। अनि यो दसैँजना कुष्ठरोगीहरू लेवी कहाँ मतलब पुजारी कहाँ जाँदै गर्दै गर्दाखेरि आफूले आफूलाई निको भएको उनीहरूले पाउँछ, तर फर्केर एकजना मात्रै आउँछ। अनि त्यसको विषयमा 15 देखि 16 माथि हेरिदिनु भएको छ त, त्यो सामरीको विषयमा यहाँनिर यसरी लेखेको छ, तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो। सबैले देख्यो भनिदिनुहोस् त, फेरि देख्यो भनिदिनुहोस् न। कस्तो कुरो देख्यो अरे? आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। सुन्नुहोस् ल, किन परमेश्वरलाई धन्यवादको अभिव्यक्ति अर्थात् धन्यवादको प्रार्थना साह्रै नै मनपर्छ? म तपाईँलाई यो नम्बर 1 पोइन्ट भन्दैछु। यहाँनिर एउटा सामरी भन्ने व्यक्ति छ, स्त्री होइन तर सामरी स्त्री, मतलब जाति सामरीको मानिस। 10 जना मध्ये 10 जना निको हुन्छ, तर फर्केर धन्यवाद दिनुको लागिलाई चाहिँ एकजना मात्रै आउँछ। त्यो एकजनाको बिचमा के हुन्छ? तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद। सबैले धन्यवाद भन्नुहोस् न, फेरि फेरि पनि धन्यवाद भन्नुहोस् न। र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। यो घटनाबाट एउटा राम्रो स्टेटमेन्टलाई म तपाईँको बिचमा ल्याइरहेको छु। किन परमेश्वरलाई धन्यवाद सहितको अभिव्यक्ति र प्रार्थना मनपर्छ भनेदेखिलाई, किनभने नि धन्यवादी प्रार्थनाले नि उसले आफ्नो जीवनमा भएको असल कुराको थाहा गर्छ, कदर गर्छ र स्वीकार गर्छ। आमेन भनिदिनु भएको होस्। धन्यवादी प्रार्थनाले, धन्यवादी हृदयले यो सामरी मान्छेले आफू निको भएको देख्छ क्या, उसले थाहा गर्छ क्या। अनि जस उसले देख्दैन मात्रै, तर त्यसको कदर गर्छ, उसले स्वीकार गर्छ, उसले कसले मलाई निको पार्नु भएको भन्ने कुरोको व्यक्तिको अगाडि ऊ जान्छ र के भन्छ, म निको भएँ, तपाईँलाई धन्यवाद भनेर भन्छ। जब हामी धन्यवाद परमेश्वरलाई भन्छौँ नि, जब हामी परमेश्वरले गर्नुभएको कुरोलाई धन्यवाद भन्छौँ नि, हामीले के भनेको भनेदेखिलाई चाहिँ नि हामीले थाहा गरेको मेरो जीवनमा के असल कुरो भएको छ, थाहा मात्रै होइन, यो सामरी व्यक्तिले कदर गरेको छ, म तपाईँलाई धन्यवाद।
कृतज्ञता प्रकट गरेको छ, धन्यवाद म तपाईँलाई दिन्छु भनेर। त्यही भएर परमेश्वरलाई धन्यवाद हृदय साह्रै मनपर्छ। जब हामी त्यो हृदय लिएर हामी आइरहेको हुन्छौँ नि, परमेश्वरलाई मनपर्छ। आफै पनि याद गर्नुभएको होस्, एउटा हुन्छ नि गनगने मान्छेलाई तपाईँले यतापट्टि दाहिनेतिर तपाईँले पिक्चर गर्नुभएको होस्, अनि अर्को धन्यवादी मानिसको पिक्चरलाई तपाईँले देब्रे दिमागतिर हाल्नुभएको होस्, तपाईँलाई थाहा हुन्छ गनगने मानिस हुप्प परेको तपाईँले भेटाउनुहुन्छ, गनगने बैगुनी हुप्प परिरहेको तपाईँले भेटाउनुहुन्छ, तर धन्यवादी मानिस कति मजाले स्माइल गरेको तपाईँले भेटाउनुहुन्छ। जब हामी हुन्छ नि जीवनमा दुःख कष्ट जति नै सुकै भए तापनि जब हामी धन्यवाद सहितको प्रार्थना लिएर आउँछौँ भनेदेखिलाई हामी प्रभुको अगाडि जाँदाखेरि नि एक तरिकाको हृदय कृतज्ञताले मुस्कानले हामी भरिरहेको हुन्छौँ क्या। यहाँबाट हामी पहिलो नम्बरमा थाहा पाऊँ किन परमेश्वरले किन धन्यवाद सहितको प्रार्थनालाई मन पराउनुहुन्छ भनेदेखिलाई चाहिँ, किनभने धन्यवादी प्रार्थनाले उसले आफ्नो जीवनमा भएको असल कुराहरूको थाहा गर्छ, कदर गर्छ र स्वीकार गर्छ। मनभित्र राख्दैन, थ्याङ्कफुल छ भनेदेखिलाई उसले भन्छ तपाईँलाई धन्यवाद भनेर। अर्को वचनमा हामी हेर्नेछौँ यूहन्ना 11:41 देखि 42सम्म। किन परमेश्वरलाई धन्यवाद सहितको अभिव्यक्ति र प्रार्थना मनपर्छ भनेदेखिलाई यहाँनिर ख्रीष्ट येशूले लाजरस भन्ने मार्था र मरियम, अस्तिको हप्ता हामीले हेऱ्यौँ नि मार्था र मरियमको विषयमा, मार्था र मरियमको भाइ बितेको हुन्छ होइन। मार्था र मरियमको भाइ बित्दै गर्दै गर्दाखेरि अनि येशू ख्रीष्ट आउनुहुन्छ र उहाँले गर्नुभएको प्रार्थना छ। त्यो प्रार्थना कसरी उहाँले गर्नुभएको छ? लाजरसलाई मृत्युबाट बिउतारा ल्याउनु भएको छ। एकछिन मलाई हेरिदिनु भएको छ त, तपाईँ र मेरो प्रार्थना कस्तो हुन्छ होला यदि कोही क्यान्सर लागेको बिराम छ भनेदेखिलाई, अर्थात् कोही ज्वरो आएको बिराम छ भनेदेखिलाई, दुईजनाको लागि गरेको प्रार्थना डिफ्रेन्ट हुन्छ हाम्रो त होइन। क्यान्सर भन्छ we need more faith, ज्वरो आएछ भनेदेखिलाई ए प्रभु येशू निको पारिदिनु भएको छ। अझ ल कोही मान्छे मरिरहेको छ भनेदेखिलाई उसलाई उठाउनु परेको छ भनेदेखिलाई हाम्रो प्रार्थनाको हुन्छ नि त्यो फेथको लेभल भन्नु कि या त हाम्रो त्यो देखावटीपना हाम्रो चेन्ज भइरहेको हुन्छ। तर हेर्नुहोस् ल, यहाँनिर लाजरस मरेको गनाइसकेको मान्छे छ, फेरि गनाइसकेकोलाई 4 दिन भइसकेको छ। तर यीशुले लाजरसलाई बिउतारा लिएर आउँदाखेरि उहाँले गर्नुभएको प्रार्थना कति साधारण छ हेर्नुहोस् ल। यसरी भन्छ, तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हो, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। त्यस पछाडि लाजरसलाई भन्छ, लाजरस बाहिर निस्केर आऊ। लाजरस, मरेको लाजरस बाहिर निस्किआउँछ, मूर्खुट्टा भएर होइन तर सधैँ मानिस भएर। आमेन भन्नुभएको छ। तर यीशुको प्रार्थनालाई तपाईँले हेर्नुभएको छ त, म तपाईँलाई धन्यवाद दिन्छु। यीशुको ठाउँमा आफूलाई राख्नु भएको छ। ल लाजरसलाई उठाएर लिएर आउनु परेछ, प्रार्थना गर, म येशूको नाममा कमान्ड गर्छु कि मुर्दा निस्केर आइज येशूको नाममा भनेर त ठुलो स्वर हुन्थ्यो होला होइन। अझ त्यहाँनिर हुन्छ नि मतलब इङ्ग्लिस शब्दमा I command भन्ने शब्द पनि आउँथ्यो होला होइन, जुन चाहिँ आत्मिक सुनिन्छ, पावरफुल सुनिन्छ। तर येशूले कसरी प्रार्थना गर्नुभएको छ? उहाँले मासतिर नजर उठाएर, हामी त चिम्मा गरेर ए, आइज लाजरस बाहिर। तर यहाँ कसरी यीशुले प्रार्थना गरिराख्नु भएको छ? आफ्नो नजर मासतिर उठाएर भन्नुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु। त्यतिखेर हाम्रो धन्यवादको शब्द पनि हुँदैन थियो होला होइन, है यहाँ मृत्यु मान्छेलाई निकाल्नु परेको छ, उठाउनु परेको छ भन्ने। तर कति साधारण प्रार्थना उहाँले गर्नुभएको छ, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ। सुन्नुहोस् ल, यो प्रार्थनामा नि यीशुले यस्तो मिठो कुरोलाई यहाँनिर हाम्रो बिचमा लुकाउनु भएको छ, तर आज यो कुरो पवित्र आत्माद्वारा हामीलाई दिँदै हुनुहुन्छ। हेर्नुहोस् ल, यीशुले लाजरससँग पनि फोकस गर्नुभएको छैन, तर यीशुको प्रार्थनामा पितासँग उहाँ डाइरेक्ट बोलिराख्नु भएको छ। अर्को शब्दमा मृत्यु उहाँको अगाडि केही जस्तो पनि छैन क्या। आमेन भन्नुहोस् न। हेर्नुहोस् न, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हो, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। सुन्नुहोस् ल, येशूले किन धन्यवाददेखि उहाँले सुरु गर्नुभयो? अर्को शब्दमा परमेश्वरलाई किन धन्यवाद सहितको प्रार्थना मनपर्छ भनेदेखिलाई नि, किनभने नि धन्यवाद सहितको प्रार्थनाले जहिले पनि परमेश्वरलाई श्रेय दिन्छ। हेर्नुभएको होस्, धन्यवादी प्रार्थनाले जहिले पनि परमेश्वरलाई श्रेय दिन्छ। येशूले परमेश्वरसँग कनेक्ट गरेर राख्नु भएको छ। अर्को शब्दमा उहाँले के भन्छ नि, ताकि हेर्नुहोस् ल, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभएको छ। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गर्नु। अर्को शब्दमा येशू स्वयंले पनि त्यो लाजरसलाई हुन्छ नि बिउताउन सक्नुहुन्थ्यो, तर येशूले किन आफै भनिराख्नु भएको छैन, तर येशूले किन पितासँग पुकारा गरिराख्नु भएको छ भनेदेखिलाई, किनभने येशू चाहनुहुन्छ सबै कुरोको श्रेय चाहिँ परमेश्वरलाई गएको होस् अनि मानिसले थाहा पाओस् कि मलाई कसले पठाएको भन्ने कुरोहरूलाई चाहिँ। अर्को शब्दमा येशूको फोकस, येशूको सम्पूर्ण श्रेय आफूतिर खिच्नु होइन, तर परमेश्वरतिर खिचाउनुको लागि उहाँले यो कुरो गरिराख्नु भएको छ। किन धन्यवादी प्रार्थनालाई उहाँले मन पराउनुहुन्छ भनेदेखिलाई, किनभने धन्यवादी प्रार्थनाले जहिले पनि परमेश्वरलाई श्रेय दिन्छ। तपाईँले आज राम्रो प्रचार गर्नुभयो, बैगुने मानिस भनेदेखिलाई वाउ thank you, wow म यस्तो प्रचार खतरा मान्छे पो रहेछु त म त, है अरूले भनेको होइन खालको रहेछ नि म त खतरा मान्छे रहेछ, प्रचार गर्न जान्ने खालको मान्छे रहेछ। तर धन्यवादी प्रार्थनाले प्रभुलाई धन्यवाद, it is only because of you. प्रभुलाई धन्यवाद, प्रभुको कारणले गर्दाखेरि, परमेश्वरको कारणले गर्दाखेरि। तपाईँले ड्राइभिङ पास गर्नु, तपाईँलाई धन्यवाद, म हो नि त यत्रो मैले मेहनत गरेको छु, प्रभुलाई धन्यवाद, उहाँले मलाई सहायता गर्नुभयो। तपाईँले यो साल राम्रो कमाउनुहुन्छ, कमाउँछु त दिन रातमा ओभरटाइम नभनी म गइरहेको छु होइन, प्रभुलाई धन्यवाद, किनभने बल धन सम्पत्ति कमाउने बल बुद्धि उहाँले मलाई दिनुभएको छ। तपाईँले हाम्रो घरलाई कस्तो राम्रो गरिराख्नु, गर्नु धन्यवाद भन्नुपर्छ नि त, यत्रो रात दिन म खटिरहेको छु न, प्रभुलाई धन्यवाद, उहाँले मलाई त्यो समशक्ति दिनुभएको छ। मण्डलीको सेवाको कस्तो राम्रो भइ त रहेको छ त, यति मजाले म्यानेज होइन, प्रभुलाई धन्यवाद, उहाँले त सब कुरो उहाँले दिइराख्नुहुन्छ। धन्यवाद सहितको अभिव्यक्ति र प्रार्थना परमेश्वरले किन मन पराउनुहुन्छ भनेदेखिलाई चाहिँ नि, किनभने यसले तपाईँलाई क्रेडिट दिँदैन, यसले तपाईँलाई फोकस सेन्टर स्पोटलाइटमा राख्दैन, तर यसले सबै महिमा चाहिँ परमेश्वरतिर फर्काइरहेको हुन्छ। लाजरस मरेको छ, बिउताको छ, तर यीशुले के भन्नुहुन्छ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। परमेश्वरतिर उहाँ फोकस्ड भइराख्नु भएको छ। अस्ति के अरे हाम्रो घरमा नानीको बर्थडे हुँदाखेरि मैले सुँगुरको मासु पकाएको थिएँ, कतिले मिठो लाग्यो भनेर भन्दा म फुरुक्क भएँ, यस्तो राम्रो पकाउनु जान्दो रहेछु भनेर होइन। अनि आफू आफू मनमा नै विचार गरेँ अबको क्रिसमस पनि मलाई दियो हुन्छ। तर तपाईँलाई थाहा छ, त्यो सोचभित्र नि प्रभुले एउटा सोचलाई हालिदिनु भएको थियो, आफूलाई आफूलाई के ठान्छस्, मेरो ज्ञान र मेरो सोच मेरो बुद्धि बेगर तैँले सक्थिस्। त्यो साधारण सुनिन्छ नि होइन, सबैले कति मिठो पकाउनु भयो भन्दै गर्दा वाउ मैले कस्तो म भन्ने आउँछ नि, तर त्यो बिचमा पनि साधारण खानासाना पकाएको कुरोहरू हो, तर त्यो बिचमा पनि सबै धन्यवादको श्रेय मैले आफूलाई दिइरहेको रहेछु क्या। तर भित्रबाट चिसो पस्दै गर्दाखेरि प्रभु तपाईँलाई धन्यवाद। सानो सानो कुराहरूलाई तपाईँले याद गर्नुभएको होस्। के हुन्छ यदि कसैले तपाईँलाई thank you भन्दैन भने तपाईँको मन दुख्दैछ भनेदेखिलाई it means त्यो श्रेय तपाईँ आफूले आफूलाई खोजिराख्नु भएको छ। कसैले तपाईँलाई एक्नोलेज नगर्दै गर्दाखेरि त्यो श्रेय खोज मतलब मन दुख्दैछ भनेदेखिलाई it means त्यो स्पोटलाई, त्यो क्रेडिटको व्यक्ति आफूले आफूलाई बनाएर हामी पाइरहेको हुन्छ। तर जब हामी धन्यवाद सहितको प्रार्थना लिएर हामी आउँछौँ भनेदेखिलाई हामीले के भने कि प्रभु सबै कुरो तपाईँको कारणले गर्दाखेरि हो, सबै तपाईँले नै गर्नुभएको, म तपाईँलाई त्यसको श्रेय दिन्छु तपाईँले भन्नुभएको। अर्को वचनमा जाउँ हामी, किन ख्रीष्ट येशूलाई धन्यवाद सहितको प्रार्थना साह्रै मनपर्छ भन्दै गर्दाखेरि यूहन्ना 6 अध्यायभित्र अब यो घटना फेरि हामीलाई थाहा छ, येशूले कसरी 5,000 मानिसहरूलाई खुवाउनु भएको छ। बाइबलमा येशूले भिडहरूलाई खुवाउनु भएको चाहिँ दुईचोटि छ है। एकचोटि 5,000लाई उहाँले खुवाउनु भएको छ, अर्कोचोटि 4,000 जना उहाँलाई 4,000 जनालाई उहाँले खुवाउनु भएको छ। हेर्नुहोस् ल, यो 5,000 भिडहरूले पछ्याउँदै गर्दै गर्दाखेरि येशूले के भन्नुहुन्छ भने तिमीहरूले नि यिनीहरूलाई खानाको लागि देऊ भनेर भन्नुहुन्छ।
अनि चेलाहरूले एउटा सानो फुच्चे बालकको रोटी ल्याएर के भन्छ भनेदेखिलाई, हामीसँग 5वटा रोटी र 2वटा माछा बाहेक अरू केही पनि छैन। अनि त्यसपछि येशूले के भन्नुहुन्छ? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाऊ। त्यहाँ धेरै घाँस भएको चौरमा थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि, सबैले धन्यवाद भन्ने हो, सबैले सुन्नुहोस् है, धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए भनेर भन्छ। आफै विचार गर्नुभएको होस्, भोकको बेलामा पुरुषले चाहेभन्दा कति चाहिँ खानु सक्थ्यो होला? पास्टर म त खाँदिनँ, थाहा हुन्छ नि बफेटमा लगिदियो भने होइन, भोक होस् होइन, बफेटमा लग्यो त्यतिखेर थाहा हुन्छ क्या। Buffet is the only one place where you never remember कि तपाईँ डायटमा हुनुहुन्थ्यो भनेर होइन। के भन्छ, चाहे जति उनीहरूले खायो भनेर भन्छ। अनि प्लस 12 डाला पनि उब्रेको छ। तर यीशुले हुन्छ नि त्यो प्रोभिजनलाई, त्यो जुटाउनेवालाको लागि प्रार्थना उहाँले कसरी गर्नुभयो? तब उहाँले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो। धन्यवाद भइसके पछाडि उहाँले बाँड्नुहुन्छ अनि हामीलाई थाहा हुन्छ कसरी 5वटा रोटी र 2वटा माछाद्वारा परमेश्वरले प्रशस्तलाई खुवाउनुहुन्छ। सुन्नुहोस् ल, पावरफुल कुरो। किन परमेश्वरलाई धन्यवाद सहितको प्रार्थना र अभिव्यक्ति मनपर्छ भनेदेखिलाई नि, किनभने धन्यवादी प्रार्थनाले नि आफूसँग नभएको कुराको लागि भन्दा आफूसँग जे छ त्यो कुराहरूप्रति कृतज्ञता प्रकट गर्छ। आमेन भन्नुभएको छ। यस्तो बेलामा तपाईँ र मेरो प्रार्थना के हुन्थ्यो होला? एकछिन निहाल्नु भएको होस्, रोटी चाहिएको छ, सबै भोकमरी परेको छ, हाम्रो प्रार्थना के हुन्थ्यो होला? प्रभु येशू, हामीलाई थाहा छ तपाईँ परमेश्वरले मोशाहरूलाई द्वारा हुन्छ नि इजरायललाई जुटाउनु भएको छ, अझ त्यही परमेश्वर हुन्छ यहाँ भोकको छ, सबैलाई जुटाउनुहोस् भन्ने हाम्रो प्रार्थना हुन्थ्यो होला। हाम्रो प्रार्थनाको सेन्टर चाहिँ हामीसँग जे छैन नि त्यो हुन्थ्यो। तर येशूको प्रार्थनाको सेन्टर के छ? उहाँसँग जे छ त्यसैको लागिलाई उहाँ धन्यवादी बन्नुभयो। 5000लाई खुवाउने यहाँनिर रोटी थिएन, हाम्रो प्रार्थना चाहिँ जे छैन नि त्यो हुन्थ्यो होला क्या। तर येशूको प्रार्थना जे छ त्यसैमा धन्यवादी उहाँ बन्नुभएको छ। 5वटा रोटी र 2वटा माछालाई लिएर उहाँले के भन्नुभयो? धन्यवाद दिनुभयो भनेर भन्छ। अनि बस्नेहरूलाई दिनुभयो। धेरैचोटि हामी आफूसँग जे छैन त्यसको लागि हामी टेन्सन मान्छौँ, तर परमेश्वरले तपाईँ र मेरो जीवनमा के दिनुभएको छ? धन्यवादी हृदय हो भनेदेखिलाई आफूसँग जे छैन त्यो कुरोको लागि टेन्सन गर्दैन, उसले फिक्री गर्दैन। तर धन्यवादी हृदय हो भनेदेखिलाई एटलिस्ट 5वटा रोटी र 2वटा माछा त छ भनेर उसले प्रभुलाई अझ धेरै धन्यवादको प्रार्थना गर्छ। धन्यवादी हृदयले हुन्छ नि धेरै पैसा छैन होला भन्ने कुरो नभएको कुरोसँग उसले टेन्सन लिन्छ अधन्यवादी मानिसले। तर धन्यवादी हृदयले एटलिस्ट मसँग जब त छ भनेर धन्यवाद दिइरहेको छ परमेश्वरले। अधन्यवादी हृदयले हुन्छ नि अरूले जस्तो म भ्याकेसनमा जानु पाएको छुइनँ भन्ने कुरो टेन्सन लिइरहेको हुन्छ, आफूसँग जे छैन त्यो कुरोको लागि टेन्सन लिइरहेको हुन्छ। तर धन्यवादी मान्छेले एटलिस्ट म मेरो परिवारसँग बस्नु त पाएको छु भन्ने कुरोसँग गरिरहेको हुन्छ। धन्यवाद सहितको प्रार्थना परमेश्वरलाई साह्रै मनपर्छ, किनभने जे छैन त्यो कुरोमा मोर फोकस भन्दा तपाईँ र मसँग जे छ त्यही कुरोमा हामी सन्तुष्टि बनिरहेको हुन्छौँ। यसोले 5000जनालाई खुवाउनु हारे उहाँले के भन्नुभयो? 5वटा रोटी र 2वटा माछालाई लिनुभयो क्या, अनि धन्यवाद दिनुभयो भनेर भन्छ। नभएको चाहिँ 5000लाई खुवाउन सक्ने खालको रोटी हो, त्यो चाहिँ थिएन, तर भएको के हो त? 5वटा रोटी र 2वटा माछा हो। तर उहाँले धन्यवाद दिएर प्रार्थना गर्नुभयो भनेर भन्छ। उहाँलाई धन्यवाद सहितको प्रार्थना साह्रै मनपर्छ, किनभने यो प्रार्थनामा चाहिँ आफूसँग जे छैन त्योभन्दा पनि आफूसँग जे छ त्यही कुरोको लागिलाई कृतज्ञता प्रकट भइरहेको हुन्छ। Thank you so much हेरौँ सम्पूर्णलाई। आजको वचनलाई तपाईँले फर्स्टदेखि अहिलेसम्म हेरिदिनु भएको लागि प्रभुले तपाईँलाई आशिष गरेको होस्। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने म तपाईँलाई हौसला गराउन चाहन्छु। हामीले प्रत्येक हप्ता लगाउने नयाँ नयाँ भिडियोजहरू आउनुको लागिलाई यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होस्। अनि आजको वचन तपाईँलाई औधी धेरै आशिषमा लागेको छ भने तपाईँले आफ्नो साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। अनि अझ धेरै यस्ता खालको भिडियोजहरू, म्यासेजहरू तपाईँलाई हेर्नको लागिलाई हाम्रो च्यानलभित्र तपाईँले जानुभयो भने धेरैवटा कुरोहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ। विभिन्न टपिक्सहरूमा तपाईँले त्यहाँबाट पनि हाम्रो वचनहरू तपाईँले हेर्न सक्नुहुनेछ। सो प्रभुले तपाईँलाई सम्पूर्णलाई आशीर्वाद गरेको होस्। अभिवादन।